रौतहटमा 26 वर्षकी रुबी कुमार शाहको हत्या आरोपी लक्ष्मण पासवानको पनि मृत्यु भएको छ। रौतहट प्रहरीले आरोपी पासवानलाई बुधबार बिहान शरीरमा आगो लगाएको अवस्थामा फेला पारेर उपचारका लागि किर्तिपुर बर्न अस्पताल ल्याएको थियो। उपचारका क्रममा बुधबार साँझ 6 बजेतिर पासवानको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अबिलराज बोहराले जानकारी दिए। रौतहटमा सुटकेसभित्र महिलाको शव भेटिएको घटनाका आरोपी पासवान जलेको अवस्थामा फेला परेका थिए। हत्याका आरोपी रौतहटको माधवनारायण नगरपालिका 6 माधवपुरका लक्ष्मण पासवान पिसुन परवा मानपुर सडकमा जलेर घाइते अवस्थामा फेला परेका थिए। पासवानको एक भिडियो पनि सार्वजनिक भएको थियो। उनले रुबीको हत्या आफूले गरेको स्वीकार गरेका थिए। मैले नै हत्या गरेको हुँ भनेका छन्, रौतहट प्रहरीले भनेको थियो। शरीरका विभिन्न भाग जले पनि पासवान बुधबार बिहानसम्म बोल्न सक्ने अवस्थामा थिए। गत शनिबार राति 9:30 बजे रौतहटको गौर नगरपालिका 9 गौर सिरसिया सडक खण्ड अन्तर्गत मुडलवा गेट नजिक सडक किनारमा शङ्कास्पद सुटकेस फेला परेको थियो। भोलिपल्ट सुटकेस खोलेर हेर्दा रौतहटको माधवनारायण नगरपालिका 6 माधवपुर माइती भएकी 26 वर्षीया रुबी कुमार शाहको शव फेला परेको थियो।